अहिले हामी जति पनि निर्माण व्यवसायीहरूलाई धेरै ठाउँमा जुन ठेक्का तोड्ने र ठेक्कालाई व्यवस्थापन गर्ने कामहरू गरिरहेका छौँ र धेरै ठेक्काहरू तोड्ने काम पनि भइरहेको छ। त्यो वास्तवमा हाम्रो बाध्यता हो। वर्षौंसम्म काम नभएका ठेक्काहरू तोडिएको हो। धेरै वर्षसम्म काम नहुने र जनतालाई धेरै नै दुःख हुने र धेरै बिलोमा आएर ठेक्का लिने र काम नहुने अवस्थालाई व्यवस्थापन गर्नलाई बाध्य भएर हामीले तोड्नुपर्ने अवस्था हो। त्यो भन्दै गर्दाखेरि सबै निर्माण व्यवसायी चाहिँ हामीले गलत भनेको होइन। धेरै राम्रा निर्माण व्यवसायीहरू पनि छन् जसले राम्रा काम पनि गरेका छन्, सही समयमा काम गरेको पनि छन्। यस्ता व्यवसायीहरूलाई हामीले निरन्तर रूपमा प्रोत्साहन पनि गरेका छौँ र केही विषयहरू ऐनमा र नियमावलीहरूमा संशोधन गर्नुपर्ने विषयहरूलाई पनि हामीले अगाडि बढाउनु पर्नेछ। निर्माण व्यवसायीलाई हामीले प्रोत्साहनै गर्ने हो। नेपालमा निर्माण व्यवसाय बिना देशको समग्र विकास सम्भव छैन। निर्माण व्यवसायले नै विकास गर्ने हो, किनभने कुनै पनि बजेट खर्च निर्माण व्यवसाय मार्फत मात्रै हुन्छ। त्यो भएको हुनाले निर्माण व्यवसायको क्यापासिटी बिल्डिङ धेरै नै जरुरी छ। त्यतातिर हामीले ध्यान दिनुपर्नेछ। अब सडक बोर्डले अहिले जति पनि हामी सानो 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 धेरै डिमान्ड आएको छ, धेरै ठाउँमा सडक बोर्डबाट काम गर्नुपर्ने भन्ने डिमान्ड आएको छ, तर बजेट धेरै लिमिटेड छ। धेरै जिल्लाहरूबाट, धेरै स्थानीय निकायबाट चाहिँ जुन किसिमको डिमान्ड आएको छ, यहाँ मर्मत गर्नुपर्ने, अलिकति एक्सटेन्सन गर्नुपर्ने भन्ने डिमान्डलाई पुरा गर्नलाई धेरै ठुलो बजेटको आवश्यकता छ। रिसोर्सको लिमिटेसन अन्तर्गत रहेर धेरै काम गर्नुपर्ने छ। तर स्थानीय निकायहरूमा गाउँपालिका, जिल्ला, प्रोभिन्सको चाहिँ सडकहरूमा हामीले केही न केही गरेन भने फेरि धेरै नै अप्ठ्यारो स्थिति देखिन्छ। जुन ठाउँमा हामी ठाउँ ठाउँमा पुगेका छौँ, हरेक ठाउँमा सडक बोर्ड भन्ने अहिले फेरि सबैले सुनेको रहेछन्। धेरैले सडक बोर्डबाट बजेट छुट्याइदिनु पर्यो, सडक बोर्डबाट चाहिँ यो बोर्डबाट डाइरेक्ट बजेट छुट्याउन सकिने रहेछ भन्ने कुराहरू आउँछ। अब नेपाल सरकारको बजेट त संसदले पास गर्ने हो, सडक बोर्डको बजेट चाहिँ सडक बोर्डबाटै पास गर्ने भनेपछि सबैले सडक बोर्डको बजेटबाट चाहिँ यो काम गरिदिनु पर्यो, त्यो काम गरिदिनु पर्यो भन्ने कुराहरू आइरहेको छ। तर बजेटको लिमिटेसन छ, त्यसलाई इफिसियन्टली, इफेक्टिभली कसरी काम गर्ने भन्ने विषयमा चाहिँ हामीले सोचेर गर्नुपर्ने।